काठमाडौँको भद्रकालीमा सहकारी पीडित र प्रहरीबीच धकेलाधकेल भएको छ। आइतबार दिउँसो सहकारी पीडितहरू काठमाडौँको सिंहदरबारतर्फ जान खोजेपछि प्रहरीसँग धकेलाधकेल भएको हो। 100 भन्दा बढी दिनदेखि रिले अनसनमा रहेका सहकारी पीडितहरूले आइतबार सर्वपक्षीय ऐक्यबद्धपूर्ण बृहत जनआन्दोलनको आयोजना गरेका हुन्। यस क्रममा सिंहदरबार जाने क्रममा प्रदर्शनकारी र प्रहरीबीच धकेलाधकेल भएको हो। यस सँगसँगै सिंहदरबार अगाडि पुगे भनेका आन्दोलनकारी तितरबितर भएका छन्। पीडितहरू गत जेठ 11 गतेदेखि रिले अनसनमा छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका मुलुकभरका 350वटा सहकारीका 14 लाख मानिसहरूले समर्थन गर्दै यसअघिदेखि आन्दोलनमा सहभागिता जनाउँदै आएका छन्। महासंघ अनुसार यी पीडितहरूले सहकारीहरूबाट कुल 2 खर्ब 50 अर्ब बराबरको रकम प्राप्त गर्न बाँकी छ।